गृहमन्त्रीलाई ज्ञानेन्द्र शाहीको आग्रह, अझै 7 दिन बाँकी छ, भ्रष्टाचारका फाइल खोल्नुहोस्। क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न गृहमन्त्रीलाई प्रमुख सचेतक शाहीको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री रवि लामिछानेलाई क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न आग्रह गरेका हुन्। उनले भने, गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ रोस्टरमा आएर बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। उनले जीबी राईलाई पक्राउ गरेर ल्याउन पनि आग्रह गरे। अझै सरकारको 7 दिन बाँकी रहेको भन्दै उनले यो बीचमा भ्रष्टाचारको फाइलहरू खोलेर आफूहरूको साथ र समर्थन रहेको बताए। उनले सुकुम्बासीहरूलाई खोला किनारबाट हटाउन काठमाडौँ महानगरपालिकाले पत्र पठाएर गृहमन्त्रीलाई पटक पटक आग्रह गरे पनि प्रहरी नपठाएको बताए। गृहमन्त्रीले संसदमा आएर ठूलो कुरा मात्रै गरेको उनको भनाइ थियो। उनले भने, मलाई बढी केही माग्नु छैन गृहमन्त्रीबाट, जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। 72 घण्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभयो। 72 घण्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभयो। सबै जनताले पत्याएर भोट हाल्यौँ। 124 दिन भयो सरकारमा गएको, आज के भयो? अझै 7 दिन फाइल खोलौँ, झ्याम कि झ्याम यहीँबाट पक्राउ गरेर जेल हालौँ। प्रमुख सचेतक शाहीले संविधान संशोधन गर्नुपर्ने बताए। उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा जानुपर्ने बताए।